कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्मफल हेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। श्रीमद् भागवत गीता अध्याय 2 श्लोक 47 सँगै हजुरहरू सम्पूर्ण ब्युटिफुल सोल नमस्ते अनि स्वागत गर्दछु। के साँच्चै आकर्षकको सिद्धान्तले काम गर्छ त? गर्छ। जसरी ल अफ ग्राभिटी, गुरुत्व आकर्षणको नियमले सबैजनामा एकरूपताले काम गर्छ, त्यसरी नै आकर्षकको सिद्धान्तले पनि सबैजनामा एकरूपताले काम गर्छ। नोइङली अननोइङली हाम्रो जीवनमा पनि आकर्षकको सिद्धान्तले काम गरिरहेको हुन्छ। यसको ज्वलन्त उदाहरण हाम्रो अहिले घर घरमा हामीले सोचेका कुराहरूको परिणाम प्राप्त गरिरहेका छौँ। प्रत्येक व्यक्तिले यथा दृष्टि तथा सृष्टि, जस्तो दृष्टि राख्छौँ त्यस्तै सृष्टि बन्छ। र यहाँहरूलाई मलाई एउटा एकदमै राम्रो उदाहरण पनि दिन मन लाग्यो। हाम्रो एकजना छिमेकी थापा बुवा हुनुहुन्छ। उहाँसँग मैले प्रत्येकचोटि भेट्दाखेरि एउटै गुनासो गर्नुहुन्छ, छोरी समय त के भयो भयो, हेर न आजभोलिका छोराछोरीको त म केही लक्षणै देख्दिनँ, बुढेसकालमा त एक्लै बनाउने भयो अहिलेका सन्तानले। र यो कुरा उहाँले निकै लामो समयदेखि मसँग भनिरहनुहुन्थ्यो, गुनासो गरिरहनुहुन्थ्यो। एउटा छोरा मात्रै हुनुहुन्थ्यो, तीनवटा छोरा छुट्टिएर अहिले त्यो छोरा पनि छुट्टिएर चाहिँ उहाँ अहिले एक्लो हुनुहुन्छ। मैले यो कुरा किन जोडेको छु भन्दा उहाँले नर्मल्ली बोलेको शब्द हो भनेर चाहिँ त्यो कुरा बोलिरहनुहुन्थ्यो होला, तर शब्दमा ताकत छ। आज धेरै अभिभावकहरूले, उहाँ बुवा मात्र होइन, मैले धेरै अभिभावकहरू देखेको छु जसले आज प्रत्येकचोटि सन्तानहरूलाई भनिरहनु भएको छ कि हाम्रो पालाका जस्ता छैनन् आजभोलिका केटाकेटीहरू, कति उत्ताउला भएका, लक्षणै देख्दिनँ म त यिनीहरूमा, के गरेर खालान्। यस्तो कलिलो मस्तिष्कमा हामीले यस्तो कुरा पुर्याइदिएको छौँ जो त्यो बच्चाले सोच्न पनि सकेको हुन्न। काहीँ न काहीँ अन्तश्चेतनाभित्र त्यो कुरा रहिरहेको हुन्छ, काहीँ न काहीँ त्यो सबकन्सियस माइन्डभित्र त्यो कुरा स्टोर भइरहेको हुन्छ। यसैले त्यो शब्द होइन, शक्ति हो। जब शक्ति दुरुपयोग हुन्छ अनि आसक्तिमा बदलिन्छ, तत्पश्चात जीवन दुःख अनि अनकन्टारले मात्र घेरिन्छ। र हजुरहरू धेरै भाग्यमानी पनि हुनुहुन्छ र हजुरहरूमाथि साँच्चै नै कृपा छ, चाहे हजुर भगवान भन्नु, परमात्मा, ब्रह्माण्ड, कुनै ऊर्जा भन्नु, किनकि यो भिडियो हजुरको हातमा आइपुगेको छ। यसको मतलब जब जागे तब सबेरा। हजुरहरूको हातमा नै किन आइपुगेको छ त? कतिजनाको हातमा यो भिडियो पुगे पनि उहाँहरूले स्क्रोल गरेर छोडिदिन सक्नुहुन्छ। हजुर हेरिरहनु भएको छ। यसको मतलब तपाईँ केही गर्नको लागि यो धरतीमा जन्मिनु भएको छ, ब्रह्माण्डको केही जिम्मेवारी छ तपाईँप्रति। र यदि आकर्षकको सिद्धान्तले काम गर्दैन जस्तो लाग्छ भने यो भिडियो हेरिसके पश्चात यहाँहरूले आफ्नो फ्यामिली मेम्बर मात्र नभएर छिमेकीसँग गएर पनि सोध्न सक्नुहुन्छ कि तिमीले आकर्षकको सिद्धान्तको बारेमा सुनेको छौ, ब्रह्माण्डको शक्ति हुन्छ? मलाई लाग्छ कसैले पनि तपाईँको उत्तरलाई चाहिँ सहज तरिकाले भन्न सक्नुहुन्न। एक्का दुक्काले भन्न सक्नुहुन्छ, कता कता सुनेको थियो, होइन भने के हो यो, कहाँबाट फेरि के कुरा लिएर आयो? यदि तपाईँ त्यो बाहिरको कुरा मात्र होइन, बाहिरको मात्र होइन, भित्र परिवारसँग पनि यो कुरा गर्नुभयो भने पागल भयो, कुनै कुरा सोचेर धनी भइन्छ, काम गर कामले पाइन्छ। यसरी परिवारैले पनि यो कुरालाई पागलपनाको रूपमा चाहिँ हेरिदिनुहुन्छ, यसरी परिवारैले पनि यो कुरा रिजेक्ट गरिदिनुहुन्छ। मैले यो कुरा किन जोडिरहेको छु भन्दा हजुर धेरैजनाको माझमा गएर यो कुरा सोध्नुभयो भने पनि धेरैजनालाई यो कुरा थाहा हुँदैन। तपाईँलाई नै किन यो कुरा थाहा छ? तपाईँकै हातमा यो किन भिडियो आइरहेको छ? किनकि तपाईँलाई ब्रह्माण्डले केही सन्देश दिन खोजिरहेको छ, तपाईँलाई ब्रह्माण्डले कृपा गरिरहेको छ, तपाईँलाई भगवानले कृपा गरिरहनु भएको छ, ब्रह्माण्डले केही सन्देश दिन खोजिरहेको छ। उठ, जाग, तिमी केही गर्न जन्मिएको छौ, तिमी माथि मेरो ठुलो विश्वास छ। र प्रायःजसो हामी चाहिँ आफूसँग भएका कुराहरूभन्दा नभएका कुराहरूसँग चाहिँ बढी चिन्तित हुन्छौँ। कन्टेम्प्लेसन, चिन्तन, भागवत गीतामा लेखेको अर्को वर्ड। साँच्चै भन्ने हो भने हामी जब सकारात्मक रूपबाट अगाडि बढ्छौँ तब हामी चिन्तनमा पुग्छौँ। स्वयं भगवान नै हामीले प्राप्त गरेपछि पाउनुपर्ने कुरा केही नै रहँदैन। तर जब हामी चिन्ता गर्न सुरु गर्छौँ, चिन्ताले चितासम्म लग्छ। यो त हामीले बच्चैदेखि सुन्दै आएको कथन पनि हो। जसले ल अफ एट्र्याक्सनको बारेमा थोरै मात्र पनि बुझ्नु भएको छ, उहाँहरूले सोच्दा पनि, बोल्दा पनि, व्यवहार गर्दा पनि र कर्म गर्दा पनि धेरै विवेक पुर्याउनुहुन्छ, धेरै संयमित हुनुहुन्छ, धेरै होसमा बसेर त्यो कुरालाई चाहिँ अगाडि बढाउनुहुन्छ। किन? उहाँहरूलाई थाहा छ शब्द होइन, त्यो शक्ति हो। जब शक्ति शक्तिमा बदलिन्छ तब महाशक्तिको रूपमा उदयमान हुन्छ। हजुरको जीवनमा आकर्षकको सिद्धान्त कसरी आएको छ मलाई थाहा छैन। यो भिडियो आउनु पनि हजुरको जीवनमा कृपा छ। मेरो जीवनमा पनि 7 वर्ष अगाडि चाहिँ यो ल अफ एट्र्याक्सनले आगमन गरेको थियो। एक दिन मैले बीके शिवानीजीको भिडियो हेरिरहेको थिएँ। प्रायः जसो आध्यात्मिक भिडियोहरू हेर्न म रुचाउँछु। त्यसै क्रममा चाहिँ उहाँले भन्नुभएको थियो एउटा स्पिचमा, जस्तो हामी सोच्छौँ त्यस्तै बन्छौँ।
र बिस्तारै बिस्तारै भिडियोहरू हेर्दै जाने क्रममा मेरो एकजना मित्र सिर्जनाजीले चाहिँ ल्याएर मलाई एउटा पुस्तक दिनुभएको थियो, रान्डा ब्रायनको the secret. र उहाँले भन्नुभएको थियो, दिदी मैले पढ्न त पढेको छैन, तर यो पुस्तक एकदमै राम्रो छ भन्ने सुनेको छु, पढ्नु। जब त्यो किताब मैले पढ्न सुरु गरेँ त्यसपछि मेरो जीवनमा धेरै प्रकारका पुस्तकहरू आउन लाग्यो। अवचेतन मनको शक्ति, धनी कसरी बन्ने, यस्तै यस्तै एउटा चाहिँ सबकन्सियस माइन्डसँग रिलेटेड बुकहरू मैले बिस्तारै प्र्याक्टिस गर्दै गएँ त्यो कुरालाई। र एक दिन चाहिँ मैले यसलाई एक्सपेरिमेन्ट गर्छु भनेर प्र्याक्टिसै गरेर विशेषतः मैले वेट लुजको लागि गरेको थिएँ, किनभने आज म जे देखिएको छु योभन्दा लगभग लगभग 20 केजी म चाहिँ पहिला मोटोपनाबाट ग्रसित थिएँ। धेरै प्रयास गरेको थिएँ, धेरै कुराहरू मैले अप्लाई गरिसकेको थिएँ, मेरो वेट घटेकै थिएन। मलाई जसले चिन्नुहुन्थ्यो त्यो बेलामा उहाँहरूलाई यो कुरा चाहिँ एकदमै थाहा छ राम्रोसँग। तर जब मैले आकर्षकको सिद्धान्तलाई मेरो जीवनमा प्रयोग गरेँ, मैले मेरो जीवनमा आएको चकित रिजल्टबाट चाहिँ म यति धेरै प्रभावित भएँ। तत्पश्चात मैले चाहिँ आकर्षकको सिद्धान्तलाई अझै नजिकबाट निहाल्दै निहाल्दै अगाडि बढ्ने क्रममा चाहिँ आज यो भिडियो लिएर आएको छु। आज यो भिडियो लिएर म आकर्षकको सिद्धान्तको बारेमा बोल्न आएको छु पक्कै पनि होइन मित्रहरू, मेरो कम्तीमा पनि 7 वर्षको अभ्यास छ र यो भिडियो पनि मैले विशेषतः हाम्रो स्टुडेन्टहरू, हाम्रो पार्टिसिपेन्टहरू जो नयाँ आशा मार्फत अनलाइन क्लास लिनुहुन्छ उहाँहरूको लागि बनाएको थिएँ। तर हजुरकै हातमा किन आयो भन्दा भगवानको हजुरप्रति पनि कृपा छ। र एउटा एकदमै प्रसिद्ध भनाइ छ, first comes in our mind and second in our reality. संसारमा जति पनि सानादेखि ठुला कुराहरू देखिरहेका छौँ यो सबै कुरा पहिला मस्तिष्कमा आएको छ अनि बल्ल मैदानमा आएको छ। यो विचार त हो नि, के हो र भनेर यति हल्का रूपमा पनि नलिगौँ। यो आजको विचारले नै भोलि हामीलाई बिचरा बनाइदिन सक्छ। खोलाको पानी समुद्रमै गएर मिसिन्छ, मरुभूमिमा त मिसिँदैन साथीहरू। यो कुरा मैले किन जोडिरहेको छु भन्दा जुन कुरा जहाँ धेरै छ नि त्यही कुराले झन् आफूतिर आकर्षित गर्छ। जतिखेर पनि छैन भन्न लाग्यो भने हाम्रो जीवनमा कुनै पनि कुरा हुँदैन। र साँच्चै भन्नुपर्दा हजुरले आफूसँग भएको कुराहरू र नभएको कुराको लिस्ट बनाएर हेर्नुभयो भने मलाई लाग्छ तपाईँसँग भएका कुराहरू अनगिन्ती छन्। कोभिडको बेलामा कति धेरै परिवारहरूले आफ्ना प्रियजनहरू गुमाउनु परेको थियो, एउटा राम्रो श्वास प्रश्वास पनि लिन नसकेर कति लाख खर्च गरेर सिलिन्डर किनेर राख्नु परेको थियो। फ्रीमा लाखौं करोडौंको अक्सिजन हामीलाई भगवानले दिनुभएको छ। एकचोटि नाक छामौँ त हामी कति स्वस्थ भएर जीवन जिउन पाएका छौँ। हो, आज हामीसँग फलानासँग जस्तो बङ्गलो छैन होला, कार छैन होला, तर त्यो बङ्गलाभित्र 24 घन्टा के थाहा बिस्तारामा सुतिरहनु परेको अवस्था छ कि स्वास्थ्य राम्रो नभएर। हामीसँग यति राम्रो स्वास्थ्य छ, उसँग के छ भन्दा पनि मसँग के छैन भनेर हेर्न सुरु गऱ्यो भने चाहिँ जीवन साँच्चै सार्थक अनि सुखी लाग्छ। र जब हामीले आफूसँग हरेक कुरा भएको आभास गर्छौँ तब त्यो कुरा अझै अनगिन्ती रूपमा फर्किएर आउँछ। यस कारणले गर्दाखेरि पनि आज उपरान्त एउटा प्रण गरौँ, छैन भन्ने शब्द चाहिँ ननिकालौँ, त्यसलाई एउटा परिमार्जित गरेर बोल्न पनि सकिन्छ। यदि यहाँहरूलाई आकर्षकको सिद्धान्तको बारेमा अझै धेरै डिटेल बुझ्नु छ, आफ्नो जीवनमा यसलाई अप्लाई गर्नु छ भने नयाँ आशाले ABCDEFG भन्ने एउटा यति राम्रो कोर्स ल अफ एट्र्याक्सन सम्बन्धी लिएर आएको छ। धेरै मित्रहरूले योबाट लाभ पनि उठाइसक्नु भएको छ र यहाँहरूसँग पनि मेरो एउटा अनुरोध छ, हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ र हजुरहरूले चाहिँ आकर्षकको सिद्धान्त आफ्नो जीवनमा उपयोग गरेर धेरै लाभान्वित पनि हुन सक्नुहुन्छ। र आउँदा नाङ्गै शरीर नाङ्गै हात आएका हामी जाँदा पनि नाङ्गै नै जान्छौँ, लिएर जान्छौँ त काम अनि नाम। र हामीले सुन्दै आएका छौँ हाम्रो हरेकको जीवनमा मा सरस्वतीको वास हुन्छ र भगवानको डिक्सनरीमा एउटै शब्द छ, तथास्तु। हामी जुन कुरा बोल्छौँ त्यो कुरालाई माथिबाट भगवानले ओके यो कुरा यसलाई मनपर्छ भनेर तथास्तु भन्नुबाहेक केही सिवाय छैन। जो मेरे पास है वो सब मेरे लिए खास है भनेर चाहिँ जीवनलाई अगाडि बढाउनु पर्छ। र खुसी सुखी आनन्दितपना भनेको यो सबै मनभित्रको खेल हो। हाम्रो मन यति चञ्चल छ, यति चञ्चल छ, हावाको वेगभन्दा पनि रफ्तार गतिमा दौडिने यो मनलाई लगाम लगाउनै पर्ने हुन्छ। आफूसँग भएको कुरामा कृतज्ञ हौँ र आफूले बोल्ने हरेक शब्द, गर्ने व्यवहार र कर्ममा पनि थोरै परिवर्तन ल्याउँदै जाऊ। त्यसपछि आकर्षकको सिद्धान्तले कति चमत्कार गर्छ भन्ने कुरा यहाँहरूले देखि नै हाल्नुहुन्छ। यो कसैमा लागू हुने कसैमा लागू नहुने भन्ने कुरा नै छैन। हजुरहरूको जीवनमा पनि यसले भरपूर मात्रामा काम गर्छ। र आज विश्वमा जति पनि सफल भनेर कहलिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जीवनकालमा आकर्षकको सिद्धान्तलाई, अन्तश्चेतनाको चाहिने पावरलाई निकालेर नै हामीभन्दा धेरै पर धेरै माथि हुनुहुन्छ। र जाँदा जाँदै भागवत गीताको त्यो सुरुको श्लोक जुन भगवान कृष्णले अर्जुनलाई होइन हामी सम्पूर्ण मानव जातिलाई भन्नुभएको छ कि तिम्रो अधिकार कर्ममा छ, फलमा होइन। यसैले कर्म गरौँ, फलको आश नगरौँ।
उपरवालाले हाम्रो एक एक कर्मको हिसाब किताब राख्नु भएको छ। स्वस्थ मस्त तन्दुरुस्त रहनुहोस्। अरू धेरै भिडियोहरू लिएर म हजुरहरूसँग आउने नै छु। धन्यवाद।